हेलो, नमस्ते, welcome back to my YouTube channel. आज पनि सधैँको जसै म ड्युटीमा उपस्थित भइसकेँ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सन्चै छु भन्दाखेरि पनि अलिकति चिसो लागिरहेछ, किनभने हिजो पानी परेको थियो, पानीमा अलिअलि भिजेँ। र यो हाम्रो चाहिँ डेली रुटिनै हो। सार्वजनिक बिदा भएको दिन बिदा, अन्त शनिबार बिदा। डेलिभरी के छ भन्दा त शनिबार र सार्वजनिक पनि भन्नु पाइँदैन। खोपहरूमा र गाउँघर क्लिनिकमा पनि हामी शनिबार र सार्वजनिक भन्नै पाइँदैन, हामी जानै पर्छ त्यो काममा। सो आज चाहिँ फेरि म अफिसमा आइसकेँ होइन, ड्युटीमा आइसकेँ। आज म दिनभरिमा के के गर्छु भन्ने कुरा त्यो भिडियोबाट नै तपाईँहरूलाई देखाउँछु। मैले सधैँ भन्दै पनि गरिरहेको छु कि अहिले चाहिँ बिरामीहरूको चाप अलिक कम छ, किनभने बर्खाको कारणले गर्दा सबै कामहरू भइरहेछ गाउँघरमा, त्यसले गर्दाखेरि चाहिँ अलिकति कमै छ बिरामीहरू। अनि अब गर्मी महिनामा भन्दा जाडो महिनामा चाहिँ अलिकति बिरामी फ्लो बढी हुन्छ, किनभने जाडोमा पनि धेरै नै हुन्छ भनौँ न। जाडोमा चाहिँ कसरी हुन्छ भने रुगा खोकी अब के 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 हुन्छ नि होइन। अब गर्मी महिनामा पनि हुन त हुन्छ, तर पहिलाको जस्तो चाहिँ अब झाडा पखाला लाग्यो यताउता भनेर त खासै केसहरू चाहिँ आउँदैन, कमै आउँछ। किनभने अहिले चाहिँ सबैजना बुझ्ने भइसक्नु भएर कतिपयहरूले चाहिँ घरमै पानीहरूलाई पनि कसरी खाने होइन भन्ने कुरा चाहिँ उहाँहरूले पुरो जानकारी पाउनुभएको कारणले अहिले डाइरियाहरूको कम छ। र यहाँ चाहिँ अहिलेको बर्खामा चाहिँ मोस्ट कमन ग्यास्ट्राइटिस छ। साथीहरू, आज हेर्दै जाउँ भिडियो कहाँसम्म के के हुन्छ होइन, तपाईँहरूसँग म सेयर गर्छु। र म चाहिँ आज फर्स्टमा एउटा कुरो चाहिँ के भन्नु, सकेसम्म मेरो भिडियोहरूलाई like, comment, share and subscribe गरिदिनु होला भन्दै आज दिनभरि म के के गर्छु त्यो कुरा चाहिँ म तपाईँहरू सामुन्ने देखाउँछु।
म धेरै वर्षमा आएको।
तपाईँको नाम?
मेरो नाम टिका देवी।
टिका देवी के?
आले।
कति वर्ष हुनुभयो?
60 वर्ष। म 21 सालको 60 वर्ष भयो नि, 59 वर्ष, 60 नै वर्ष भयो।
मोली एकै पहिलाको?
हजुर। त्यो घर तल जिलीतार हो।
हजुरलाई कान दुख्ने है?
अलिअलि कान दुख्छ। ठुलो ठुलो डक्टरमा गएर पनि हेराएन पनि के, अरू कुरो हेरायो। अब मेरो त अपरेसन गर्ने मान्छे म त।
ए।
यता आउने बेलामा अब माथि नै मेसिनै जान्छन्, फेरि एक्सरे गर्नु पऱ्यो। यहाँ छैन त होइन।
यहाँ त एक्सरे छैन।
छैन, भिडियो एक्सरे गर्ने अब माथि नै जान्छ।
यता फर्किनु त ठिक्क तपाईँ। ए, तपाईँको कुन दुइटै कान हो?
दुइटै कान हो, अलिक दुख्छ, खै के भएर कानागुजी छ भन्नुहुन्थ्यो माथि वरपर। त्यही त हो, कान दुख्ने, टाउको दुख्ने।
तपाईँको?
त्यही त।
पानी कतिको पिउनुहुन्छ? झोलिलो कुरा कति खानुहुन्छ?
अलिअलि केही त नि अब रुचुन्जेल खान्छ, नरुचे त्यतिकै।
तर तपाईँले अलिक पानी बल गर्नुपर्छ होइन। तपाईँको उमेर 60 वर्ष छ है, तपाईँको प्रेसर माथिकै 90 छ अनि तल तपाईँको 80 छ होइन। तपाईँको चाहिँ उमेर अनुसारको चाहिँ प्रेसर कम हो माथिको। तपाईँलाई त्यस्तो चक्कर लाग्ने, अल्छीपन हुने त छैन नि? निद्रा लाग्ने?
चक्कर त लाग्छ नि।
निद्रा लाग्ने, झुमझुम हुने?
निन्द्रा कहिले काहीँ लाग्छ, कहिले त निन्द्रै लाग्दैन नि।
त्यस्तो हुन्छ है। कुन कानले? दुइटै कान होइन तपाईँको?
दुइटै कान हो। कहिले काहीँ सासै दुख्छ के, केही नै हाने जस्तो, के के भयो हो।
कानमा त्यस्तो त छैन कि, यता पनि हो। तपाईँको धुलो रहेछ कि होइन, त्यो के अरे कानकै धुलो हो। म त्यो झोल दिन्छु, त्यही झोलले पनि हुन्छ है। यसैले।
पानी पिउँछ कहिले काहीँ, आज चाहिँ खाएको छैन, चिया पिउँछु, चिया खान्छु बढी, अनि पानी नै खान्छु। अरू फेरि यस्तो हुन्छ नि, अब मेरो ग्यास्ट्रिक ऊ छ, अब अपरेसन गरेर पित्त नै छैन मेरो, त्यो हुनाले अनि कति चिसो खानु नि भएन। चिसो खायो भने त्यही जाम हुन्छ, ऊ नै रोकिन्छ, पिसाब नै रोकिन्छ। अनि त्यो हुनाले तातो भन्ने बेला जङ्गलमा कतै तिर्खा लाग्छ, खायो भने त्यही बिक हुन्छ, अनि नखाइ नि भएन, त्यस्तो हुन्छ।
यो औषधि तपाईँले होइन, खास तपाईँ आँखाको समस्या ल्याउनु भएको नि आज?
आँखाको।
आँखाको र कानलाई होइन। यो चाहिँ तपाईँको आँखा के भएको?
मेरो आँखा पोल छ, कहिले कहिले कस्तो कस्तो।
माथि हेर्नु माथि। यता पनि।
चिलाउँछ।
तर चिलाउँछ है। पानी जति कम हुन्छ नि त्यति आँखाहरूको सुक्खा हुँदै जान्छ है। तपाईँको यहाँनिर पानीहरू भरिनु पर्ने यो ठाउँमा होइन, भने जस्तो हाम्रो जस्तो पानी छ नि, तपाईँको त्यति धेरै पानी छैन कि, कम छ, सुक्खापन छ है। त्यो कारणले गर्दा तपाईँको त्यो दुख्ने, पोल्ने, त्यो चिलाउने जस्तो भइरहेछ नि त। चिलाउँदाखेरि पनि कति पाछेको जस्तो हुने, तपाईँको त्यस्तो हुन्छ हुँदैन?
हो।
पाछेको जस्तो हुन्छ हुँदैन?
हुन्छ, हुन्छ।
हो, यस्तरी हुँदाखेरि तपाईँको हुन्छ यो औषधि र पानी चाहिँ प्रशस्त मात्रा खानु पर्यो, अनि झोलिलो कुराहरू खानु पर्यो। तर होइन, म एकचोटिमा एक बोतल सक्छु भन्ने कुराले होइन क्या, त्यसलाई ठ्याक्क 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 मिलाएर खानु। अनि यो चाहिँ एक एक थोपा दिनमा दुईचोटि लगाउनु, बिहान बेलुका बिहान बेलुका। अनि कानको लागि पनि यसले काम गर्छ। कानको लागि चाहिँ बिहान दिउँसो बेलुका गरेर लगाउनु है।
कानमा चाहिँ?
हजुर, यही औषधि काम गर्छ।
आँखामा?
आँखामा पनि यही।
त्यही हो?
हजुर, एउटै काम गर्छ। अनि तपाईँको के आँखा चिलाएको, ज्यान चिलाएको?
आँखा चिलाउँछ, त्यसरी चिरी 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 दुख्छ अनि चिलाउँछ। ए चिलाइराखेको छ देब्रे आँखा चाहिँ।
ए, अब यो हाल्ने। अनि एउटा कुरा, आँखा चाहिँ सफा चाहिँ हामीले कसरी गर्नुपर्छ भने आँखा चिलाउने कमहरू गर्नुको लागि चाहिँ पानी उमाल्ने। अहिले बर्खा छ, बर्खामा पानी एकदम फोहोर आउँछ नि होइन, हामीले छानेर पनि पानी खान्छ त हामीले?
त्यही त।
खाँदैन होइन। त्यो कारणले गर्दा हामीले पानीलाई अलिकति सफा भाँडोमा उमाल्ने अथवा एउटा बटुको हुन्छ नि, त्यो बटुको सफा बटुकोमा थोरै पानी राखेर उमाल्ने। उमालेर के गर्नु पर्यो, त्यो आँखा वरिपरि चाहिँ त्यो रुवा अथवा सफा नरम कपडाले होइन, नरम कपडाले चाहिँ त्यो पानीमा चाहिँ त्यो कपडा भिजाएर अथवा रुवा भिजाएर हल्का निचोरेर त्यो आँखा वरिपरि सफा गर्ने क्या, वरिपरि है, यस्तरी यस्तो गरेर यस्तरी आँखा वरिपरि सफा गर्ने। त्यसपछि सुक्खा भएपछि यो औषधि लगाउने र चिलाउने कम गर्छ है।
चिलाइ
हातले नछुने, हातमा धेरै हाम्रो फोहोरहरू हुन्छ होइन, अब बारीमा काम गरेको हुन्छ, कहाँ कहाँ छुइरहेको हुन्छ, त्यसले फेरि सिधै हाम्रो आँखामा धेरै ब्याक्टेरियाहरू हुन्छ नि, हामीले देखेको हुँदैन, त्यो सिधै आँखामा जान्छ के। आँखामा गइसकेपछि हामीले आँखा मार्छ नि होइन, मारेपछि त्यही हाम्रै हातको कारणले गर्दा आँखामा असर पर्छ क्या। त्यही हाम्रै हातको फोहोरले गर्दाखेरि चाहिँ हाम्रो आँखा झनै पाक्ने, झनै पोल्ने होइन, झन् त्यो चिलाएको मात्रै झन् चिलाउने हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ आँखा छुनुभन्दा पहिला होइन हात सफा गर्नु पऱ्यो, नत्र भने सकेसम्म आँखा चाहिँ हातले छुनु पनि भएन, यस्तो कपडा हुन्छ, कपडाले पनि पुछ्नु भएन क्या। मैले जसरी भनेको त्यसरी गर्नु अनि लगातार
हुन्छ नि, पसिना आउँछ तर उत्तिकै नपुसी भएन,
हामी पसिना आउँछ, हामीले यस्तरी गर्छ, यस्तो गरिदिन्छ।
जे गर्नु नि भइहाल्छ त्यतिखेर। अब राम्रै आँखा नै छोपेर पसिना धार आइहाल्छन्। अनि पानी तिर्खा लाग्यो कतै, अब त्यही त हो नि, कसिएर पसिहाल्छ, हातै नभए केले झिक्नु, त्यही त हो।
काम गर्नै पर्छ होइन?
काम गर्नै पर्यो, हिँड्नै पर्यो। कहिले रुखमै अब घाँस काट्दा काट्दा त रुखको त्यो पात, खयरको पात झरेर आँखा पसिहाल्छन्। के गर्नु रुखमा हुँदा।
त्यही गर्नु ल।
हुन्छ।
अरू केही छ समस्या?
कानमा चाहिँ 3 पटक लाउनु।
एक एक अथवा दुई दुईपट्टि लाउनु।
हजुर।
होइन, दुखेको चाहिँ कता, देब्रे कि कुन हो धेर?
दुख्नु त दुइटै दुख्छ, कहिले देब्रे कहिले दाहिने। अहिले चाहिँ देब्रे नै चिलाइराखेको छ, अनि कचेडा आउँछ, अनि कस्तो कस्तो खर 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 हुन्छ। अनि पोरपोराहरू नि किनेर लगेको थियो माथि, यहाँ रहेनछ, माथिबाट लिएर म
आँखा सुक्खा भएपछि त्यस्तै हुन्छ, त्यही गर्नु ल। अरू केही छ समस्या तपाईँको?
छैन।
यति है, त्यही गर्नु न ल।
पेट दुख्ने कहिले काहीँ।
ज्वरो पनि आएको सानीलाई त, किन रुको? रुनु हुँदैन। दुख्यो भनेर हो? हो हो, सुईले घोच्यो भनेर हो? हो होइन, त्यो सुई होइन नि त, सानीको ज्वरो नाप्नु पऱ्यो नि त। सानी बिरामी हो? हो। बाबा स्कुलमा हुनुहुन्छ? आउनुभयो बाबा? आउनुभयो? आउनुभयो? आउनु एकछिन सानी, एकछिन। आफू कहाँ आया? कहिलेदेखि आएको ज्वरो?
मेरो आँखा चिम भइरहेको थियो।
मेरो पनि त्यस्तै छ।
मैले हेरेको फ्यामिलीले पठाएको थियो मलाई।
ए, साउन भोलि आछौ? साउनमा आएको छैन? नाम भन त।
दीपकला थापा मगर।
थापा मगर हो? कति वर्ष?
12।
चिक चाहिँ परेन ज्वरो राम्रो त्यहाँ निकाल्नु त भाटकिनु पाउनु।
के भएको तिमीलाई? ज्वरो आएको है तिमीलाई? ऊ हलुवा होला टोइलेटमा। दाइलाई भनेको हो, सुमन दाइलाई के?
के हो?
पेट दुख्यो अरे भनेको, टोइलेटमा हलुवा होला भनेको। कति पढ्छ तिमी? आठमा। अनि तिमीहरू त कति धेरै बिरामी हुँदो रहेछ त।
खै त हाम्रो टिम।
टिमको कुरा नगर्नु कि।
21 केजी।
उयो भन क्या हो।
भिडियो हेर्ने मान्छे पनि कति धेरै बिरामी भयो भन्छ।
अनि हेलो एभ्रिवान, हाम्रो यो नजिकै स्कुल छ कि होइन, स्कुलमा चाहिँ यति धेरै बिरामी हुन्छ कि केटाकेटीहरू, अब के गर्ने? नेपाल सरकारले स्कुलमा नेपालमा के अरे सरकारी स्कुलमा एकजना ऊ चाहिँ दिनुपर्ने हो, नर्स चाहिँ दिनुपर्ने हो होइन।
म चाहिँ मास्टर हो। नर्स त हुनुपर्ने त, योचोटि आउनु पर्ने त।
आएन, खुलाएको छैन, खुला ए मगाएको छैन।
किन मगाउनु पर्दैन, प्रदेशले पठाउने हो।
प्रदेशले दिएको छैन।
मगाएको थियो जस्तो लाग्छ, आएन होला। कोही हुनुहुन्न थियो विद्यालयमा?
कोही थिएन।
औषधि चाहिँ हामीले यहाँबाट दिनुपर्ने हो कि छुट्टै आउँछ त्यो?
हल्का फल्का उनीहरूकै हुन्छ, सिटामोल।
सबै उनीहरूको हुन्छ नि, के को।
दिनुपर्ने चाहिँ उतैबाट हो, तर म्याक्सिमम् यहीँ आइरहेको हुन्छ।
स्वास्थ्य।
हाम्रो उता म पहिले काम गरेको ठाउँमा राखिदिनु भयो त्यति छोडेर।
अक्षर बुझाएको त नङैसी सिए। Ngata nusa bitti e, mo metana de namo na.
खै त ल्याउ त नानी, यो के चिट पठाउनु भएको छ?
त्यही युट्युब च्यानलको नाम।
आले, यस्तो रहेछ।
मलाई।
औ सिस्टरनीको दिमागै हराएछ आज।
के भयो मोबाइल?
अनि यहाँ हेर न, मैले काम बिगारेँ कि। कति वर्ष भयो तिमी?
12।
तिमी 12 भयो नि, तिमी पनि कति वर्ष?
12 वर्ष, 12 वर्षमा मान्छे बढी पढ्दा 7मा, नभए 6मा।
तिमीले कुन बेला ज्वरो आउँछ?
म 12मा 6मा, 12 वर्षको हुँदा 6मा।
दिउँसो पनि आउँछ त्यसो भए?
मैले 17 वर्षमा यो दिएको।
कति वर्षमा?
17।
कति ढिलो दिएको।
उहाँले
कति ढिलो, ठिकै त हो नि, 17 वर्ष।
यो के गर्नु पर्यो भने बेलुका एउटा खाने खाना खाएर अनि स्कुलमा आएर पनि ज्वरो आउँछ हो। के नगर, बिहान खाना खाएर होइन, स्कुल आउने बेला खानु, अनि त्यसपछि बेलुका खाना खाएर सुत्नुभन्दा अगाडि एउटा खानु है। अरू केही गर्नु पर्दैन। अनि पानीमा भिज्नु भएन, पानी परिरहेको छ बाहिर, तिमीहरू पानीमा गट्टङ टङ भिजेर हिँड्छ, पानीमा भिज्नुहुन्न है। आज कि भोलि, आज र भोलिमा तिमीहरूको युट्युब च्यानल आउँछ। नै कस्तो खतरा पो आउँछ। मेरो नाम तेन्जिना राई। म बुझ्छु त मगर भाषा।
ए, राई भाषा बुझ्दैनौ? ए, म सिकाउँछु।
म सिकाउँछु रे। हेलो साथीहरू, यहाँनिर यति धेरै केटाकेटीहरू बिरामी आउनुहुन्छ कि होइन, सबै क्याप्चर त गर्नु सकिँदैन।
भन त, माबो भनेको के हो?
हामीले चाहिँ झ्यालबाट पनि प्रायः दिएर पठाउँछौँ। सो कुनैलाई चाहिँ फिभर हेर्नै पऱ्यो, केही हेर्नै पऱ्यो भने चाहिँ यहीँ लिएर हामीले यहीँ हेराउँछौँ। हाम्रो ओपिडी छ त, ओपिडीमा त्यति धेरै पनि हेरिँदैन, डिस्पेन्सरीमा हेर्छौँ। अब नेपाल सरकारले त एउटा स्कुल नर्स त राखिदिनु पर्ने हो होइन, तर यहाँ धेरै बिरामी हुने भनेको ग्यास्ट्राइटिस होइन, ग्यास्ट्रिकको केटाकेटी ग्यास्ट्रिक सँगसँगै तपाईँको ज्वरो चाहिँ धेरै भएर आउँछन्। त्यही भन्दै आजलाई बाई बाई। मेरो भिडियो आजलाई यति इन हो।